छात्री संगठन नेपाल विद्यार्थी संघको वर्तमान कार्य समिति भङ्ग गर्ने निर्णय गरेको कांग्रेसले तदर्थ समिति बनाउने विषयमा समेत एकमत हुन सकेको छैन। तदर्थ समितिको नेतृत्व कसलाई दिने भन्ने विषयमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलका बीचमा कुरा बाजिएपछि अलमलमा परेको कांग्रेसभित्र अर्को विवाद सुरु भएको छ। केन्द्रीय नेता गाउँबाटै चुनाव जिते मात्र क्षेत्रीय प्रतिनिधि हुने व्यवस्था विधानमा राख्ने कि नराख्ने भन्ने विषयमा पार्टीभित्र एकमत हुन नसकेपछि बिहिबारका लागि बोलाइएको कांग्रेस केन्द्रीय समिति बैठक बस्दै नबसी स्थगित भएको छ।
महासमितिमा जबरजस्त रूपबाट आवाज उठ्यो। महासमितिको सदस्यहरू र प्रशस्त सभापतिहरू, झन्डै दुई तिहाई भन्दा बढ्ता सभापतिहरूको पनि त्यो आवाज थियो। त्यसलाई चाहिँ नि अन्तिममा गएर हाम्रो वरिष्ठ नेता रामचन्द्रजीले पनि त्यसलाई चाहिँ समायोजन गर्ने कुरा भन्नुभयो र सभापतिजीले पनि त्यसलाई चाहिँ नि समायोजन गर्ने आश्वासन गर्नुभयो, परिमार्जन गर्ने। तर त्यो कुरामा अहिले गम्भीर वाद विवाद भइरहेछ र त्यो महासमिति नेपाली कांग्रेसको विधानको महाधिवेशन पछिको सर्वोच्च संस्था हो। त्यो संस्थामा दिएको वचनबद्धता र त्यहाँको भावनालाई अपमान गर्नु हुँदैन भन्ने हाम्रो दृष्टिकोण हो।
विधानका विषयमा सहमति हुन नसकेपछि बिहिबार बस्दै नबसी स्थगित भएको कांग्रेस केन्द्रीय समिति बैठक 3 दिनपछिका लागि बोलाइएको छ। 3 दिनको बीचमा पदाधिकारी तहमा अनौपचारिक बैठक बसेर सहमति खोज्ने कांग्रेसले बताएको छ।
नेपाली कांग्रेस पार्टीको विधानलाई सर्वसम्मतिको प्रक्रियाबाट नै टुङ्ग्याउनु उचित हुन्छ भन्ने ठहर पदाधिकारी बैठकले गर्यो र पदाधिकारी बैठकले सर्वसम्मतिको लागि थप समय केही दिन लिने, साथीहरूका सबै मतहरूलाई यसबीचमा बुझ्ने, साथीहरू सबैलाई विश्वासमा लिने र नेपाली कांग्रेसको विधानलाई र अरू दस्तावेजहरूलाई पनि सर्वसम्मतिले नै टुङ्ग्याउने गरी पदाधिकारी बैठकले यस सम्बन्धी टुङ्गो आज गरेको छ र सो गर्नुसँगै केही थप समय लिने र मात्रै केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत गर्ने भन्ने पदाधिकारी बैठकको ठहर बमोजिम 12 गते बिहान 11 बजे केन्द्रीय कार्य समितिको बैठक बस्ने निर्णय गरिएको छ।
पुस पहिलो साता सम्पन्न कांग्रेस महासमिति बैठकका बेला जिल्ला सभापतिहरूले केन्द्रीय सदस्य पनि बुथबाटै निर्वाचित भएर आउनुपर्ने मागसहित हस्ताक्षर समेत बुझाएका थिए। महासमिति बैठकले पनि टुङ्ग्याउन नसकेको यो विषयमा छलफल गर्न केन्द्रीय समिति बैठक 7 पटक बसे पनि सभापति शेरबहादुर देउवाले केन्द्रीय सदस्य सिधै क्षेत्रीय प्रतिनिधि हुने पुरानै व्यवस्थाको निरन्तरता चाहेका कारण सहमति हुन नसकेको कांग्रेस नेताहरूले जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।